हेलो नमस्ते, इन्भेस्टर द च्यानलमा हजुरहरूलाई स्वागत छ। 26 फेब्रुअरी 2026 को नेप्से अपडेट, मार्केट एनालाइज सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइज र समग्रमा हाम्रो मार्केटको डाइनामिक्सको बारेमा हामी भिडियो लिएर उपस्थित भइसकेको छौँ। र आजको मार्केटमा हामीले हेर्दाखेरि भोल्युम पर्सपेक्टिभमा स्लाइटली भोल्युममा डिक्रिज आएको छ। लगभग 13 अर्ब 16 करोडको भोल्युम मात्रै आएको छ। लगभग हिजोको कम्पेरिजनमा हेर्दाखेरि 12.75-76 पर्सेन्टेजको गिरावट हो। र आजको वृद्धि पर्सपेक्टिभबाट हेर्दाखेरि मार्केट ओपन भएदेखि हल्का साइडवेज प्याटर्नमा करेक्टिभ अलिकति फ्लक्चुएसन ज्यादा थियो। त्यस पछाडि मार्केटले कन्टिन्यू राइज दिएर स्टेबल हुँदै राइज चाहिँ लिन सकेको छ। र मार्केटलाई आज अलिकति लिडिङ पोजिसनमा लान हेल्प गरेको भनेको एउटा म्यानुफ्याक्चरिङ सेक्टर हो। सँगसँगै अर्को सेक्टरमा हामीले हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरमा पनि त्यो खालको प्याटर्न देखेको छ। र मार्केट 14 अङ्कले बढेर 2950को रेन्जसम्म पुगेको छ। हामीले लगभग लगभग एक्सपेक्ट गरे अनुसारले चाहिँ 3000को रेन्जसम्म पुग्न सक्ने चान्स छ मार्केटमा। त्यस पछाडि कस्तो खालको स्ट्रक्चर बन्छ भनेर भन्दै आएको थियौँ। र अबको हाम्रो डाइनामिक्समा चाहिँ हेर्दाखेरि के देखिन्छ भने मार्केटमा लगभग अब भोलि आज सांसदहरूको शपथ ग्रहण भइसकेको छ। भोलि अलिकति हाम्रो सरकार गठनको प्रोसेसहरू सुरु हुन्छ। त्यसपछि आइतबारको मार्केटमा अलिकति सरकार गठनको प्रोसेसले चाहिँ मार्केटलाई एक स्टेप फर्दर माथि लान चाहिँ हेल्प गर्छ। तर आइतबारको मार्केटमा कतिको ग्रोथ माथि जाँदाखेरि कतिको कन्टिन्युटी सहित माथि जान्छ त्यसलाई विचार गर्नुपर्ने हुन्छ। र त्यो भनेको हाम्रो दुइटै पर्सपेक्टिभ हुनसक्छ। सेलिङ अपर्च्युनिटीको रूपमा पनि लिन सक्छौँ मार्केटले, अलिकति लामो टाइम फ्रेमको लागि अथवा सर्ट टाइम फ्रेमको लागि करेक्सन प्याटर्नमा जाने हो भने चाहिँ आइतबारदेखि सोमबारसम्ममा चाहिँ हामीले त्यो डिसाइड गर्छौँ। र आइतबार कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यसले चाहिँ अबको मार्केटको यात्राहरूलाई चाहिँ तय गर्छ। आइतबार अलिकति इम्पोर्टेन्ट डे पनि हो, किनभने सरकार गठन पछाडिको चाहिँ माहौलमा मान्छेहरू सबैजनाहरू चाहिँ इन्भेस्टरहरू, सबै इन्भेस्टरहरू, रिटेल इन्भेस्टरहरू चाहिँ एक्साइटेड भइरहेको बेला स्मार्ट मनीले अलिकति सेलिङ प्रेसर दिने हो कि भन्ने सानो शङ्का पनि छ मार्केटमा। त्यो फ्याक्टरलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। त्यही भएर आइतबार मार्केट सस्टेन भयो भने चाहिँ हाम्रो यात्राहरू भनेको चाहिँ अप्पर यात्रा हो र 3200को यात्रासम्म जान सक्ने सम्भावना बढेर जान्छ। लगभग आज हामीले मार्केटमा हेऱ्यौँ भने 178वटा कम्पनीमा वृद्धि देखिँदाखेरि सर्किट लेभलमा बढ्ने कम्पनीमा तिनवटा चारवटा हाम्रो आइपिओ, पाँचवटा आइपिओहरू परेको छ र सोलुको राम्रै कारोबार भएको छ। अब हजुरहरूले हेर्नुहुन्छ भने भोलि अलिकति सोलुमा चाहिँ भोलि लगभग 10%को सर्किट लाग्यो, लाभ सर्किट लेभल लाग्यो भने चाहिँ हजुरहरूले सेलिङ अपर्च्युनिटीको रूपमा पनि लिन सक्नुहुन्छ सोलुलाई, किनभने अलिकति हाई क्याप हाइड्रो पावरको रूपमा हामी सोलु लिन्छौँ। लगभग पब्लिक किता नै झन्डै झन्डै 10 लाखको हाराहारीमा छ भनेपछि, 1 करोडको हाराहारीमा छ भनेपछि समग्रमा अलिकति हाई क्याप स्टकहरू भएको कारणले। तर एउटा फन्डामेन्टल पर्सपेक्टिभमा चाहिँ यसमा के छ भने डेप्ट टु इक्विटी रेसियोमा हेऱ्यौँ भने इक्विटीको पोर्सन अलिकति हाई छ डेप्टको रेसियोमा अरूभन्दा पनि। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। तर पनि सर्ट टाइम फ्रेमको लागि हेर्ने हो भने चाहिँ भोलिको सर्किटमा चाहिँ हजुरहरूले बेस्ट सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। भोलि पनि सस्टेन हुन सक्ने चान्स पनि हुनसक्छ, तर भोलि सस्टेन भइदियो भने चाहिँ पर्सिदेखि चाहिँ सेलिङ प्रेसरहरू चाहिँ मजाले आउन सक्छ सोलुमा। त्यस पछाडि अरू रिलायन्स स्पिनिङ मिललाई पनि हेर्दै गर्नु होला। जम्मा 3000 किता कारोबार भएको छ, एक लेभलको अझै माथि जान सक्ने सम्भावना चाहिँ यसमा पनि देखिन्छ भने हाम्रो होटल फोरेस्टेनलाई त अझै बाँकी नै छ यसको मोमेन्टमहरू आउन, अरूको पनि बाँकी छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने अलिकति हिजो अन्डर पर्फर्मेन्स गरेको एनएचपिसी, रिडी, एसपिएल यिनीहरूमा चाहिँ आज राम्रो कारोबार देखिएको छ। र किता पर्सपेक्टिभमा हेऱ्यौँ भने एनएचपिसी 14 लाखभन्दा बढी किता कारोबार भएको छ, रिडी 12 लाखभन्दा बढी, अपीमा अझै मोमेन्टम देखिरहेछ, 8 लाखभन्दा बढी किता कारोबार भएको छ, एनजिपिएलमा पनि 8 लाखभन्दा बढी किता कारोबार देखिएको छ। र 80वटा कम्पनीमा करेक्सन जाँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको पिएमएचपिएल छ। त्यसपछि सिन्धु, सिआरबिएल, बिबिसी, एसएबिबिएलमा करेक्सन देखिँदाखेरि किता पर्सपेक्टिभमा हेऱ्यौँ भने केबिएलमा हाइएस्ट 13 लाखभन्दा बढी किता कारोबार, एचआइडिसिएलमा पनि 3 लाखभन्दा बढी किता कारोबार र एमबिएलमा 2,89,000को कारोबार देखिन्छ करेक्सन फेजमा। 8वटा कम्पनी अनचेन्ज हुँदा किता पर्सपेक्टिभमा सबैभन्दा धेरै हेऱ्यौँ भने जिबिबिएल देखिन्छ। त्यसपछाडि बिपिसिएल, केएसबिबिएल डेभलपमेन्ट ब्याङ्क सेक्टरको अलिकति बाहुल्यता देखिरहेछ। इम्पोर्टेन्ट न्युजहरूमा हामीले हेऱ्यौँ भने रिजलाइनको आज अलिकति लिस्टेड भएको थियो, हाम्रो अलिकति लिस्टेड भएर 30 रुपियाँमा खुलेको थियो। र अप्पर हेवाको लगभग 15%को डिभिडेन्ड बोनस सेयर लिस्टेड भएको छ, भोलिदेखि हल्का सप्लाई बढ्न सक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने चन्द्रागिरी हिलको पनि 5% डिभिडेन्ड लिस्टेड भएको छ। सँगसँगै हामीले हेऱ्यौँ भने रिजलाइनको चाहिँ आज अलिकति 30 रुपियाँमा खुलेको भएको कारणले अलिकति नेप्सेले चाहिँ किनभने रेन्ज दिएको थियो 100देखि 300, तर 30 रुपियाँमा ओपन भएकोले आजको कारोबार ब्लक गरेको छ। जम्मा 10 किताको कारोबार देखिएको थियो भने अब भोलि चाहिँ यसले लगभग फेरि स्पेसल प्रि ओपनबाट चाहिँ 100 र 300को रेन्जमा चाहिँ ओपन हुन सक्ने चान्स चाहिँ देखिन्छ रिज लाइनको। नेसनलको हामीले हिजो नै कुरा गरिसकेको छौँ बोनस सेयरको लिस्टेडहरू। र टर्नओभर पर्सपेक्टिभमा हेऱ्यौँ भने एनआरएन, एसवाई प्यानल, एनएचपिसी, रिडी र एनजिपिएलको हाइएस्ट टर्नओभरका साथ कारोबार देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा एनएचपिसी, केबिएल, रिडी, एचआइडिसिएलपी र अपी देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सन आधारमा सोलु, अभियसली सोलुको आज हाइएस्ट अलिकति कारोबार राम्रै भएको थियो। त्यसबाट एसएबिबिएल, एसवाई प्यानल, एनएचपिसी र केबिएल देखिन्छ। समग्रमा सेक्टरहरूको पर्सपेक्टिभमा एनालाइज गर्दाखेरि आज हाइड्रो पावर सेक्टरको लिडिङ छ भनेर भनिरहेको थियो। हाइड्रो पावर सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरमा लगातार भोल्युममा राइज देखिरहेछ। म्यानुफ्याक्चरिङ सेक्टरमा specially Reliance spinning mill, SY panel, SAIL यिनीहरूमा चाहिँ बढी किता कारोबार देखिएको छ र जिसिआइएलमा पनि राम्रै कारोबार देखिएको छ, शिवममा पनि राम्रै कारोबार देखिएको छ भने लगभग तिनवटा कम्पनीमा चाहिँ करेक्सन गएको छ। बिएनटी, एसडिएल र सर्वोत्तममा चाहिँ करेक्सन फेज कन्टिन्युएसन भइरहेको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरले बेटर पर्फर्मेन्स गरिरहेको छ र लगातार आज चाहिँ राम्रो पर्फर्मेन्ससहित बढेको छ। ल भोल्युमको पार्टिसिपेसन चाहिँ स्लाइटली डिक्रिज हो हाइड्रो पावरमा, तर पनि हामीले हेर्दाखेरि हाइड्रो पावरमा सोलुले पनि अलिकति माथि लान चाहिँ हेल्प गरेको छ। अलिक ठुलै कम्पनी हो यो, 82 मेगावाटको कम्पनी भएको कारणले। त्यो सँगसँगै हामीले ब्याङ्किङ सेक्टर पनि लास्ट आवरमा अलिकति फर्किन कोसिस गरेको छ। साइडवेज प्याटर्न पछाडि लगभग लगभग 12:30 बजी पछाडि चाहिँ यसमा मोमेन्टम देखिएको थियो भने डेभलपमेन्ट ब्याङ्कमा स्लाइटली करेक्सन, त्यो सँगसँगै फाइनेन्समा पनि हल्का साइडवेज पोजिसनै भन्न सकिन्छ। इन्सुरेन्स सेक्टरहरूमा, इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रो वृद्धि देखिएको छ। इन्सुरेन्स सेक्टरहरूमा हामीले हेऱ्यौँ भने नन लाइफ र लाइफ इन्सुरेन्स स्लाइटली डिक्रिज हुँदाखेरि नन लाइफमा अलिकति पोजिटिभ देखिएको छ। माइक्रो फाइनेन्समा हेऱ्यौँ भने बिएफआइजमा लास्ट आवरमा यसो पनि लगभग 12:30 बजीदेखि हल्का इन्क्रिमेन्टको पोटेन्सियल चाहिँ देखाइरहेको छ। सँगसँगै आज हामीले लगभग भोल्युम पर्सपेक्टिभको एनालाइज गर्दाखेरि चाहिँ भोल्युममा लगभग 12%, 12.76%को गिरावट आउँदाखेरि हाइड्रो पावरको वेटेजहरू चाहिँ खस्दै गएको छ र 15%ले भोल्युममा पनि गिरावट आएको छ। म्यानुफ्याक्चरिङमा आज 6%को भोल्युममा राइज देखिँदाखेरि 11.91%को वेटेज देखिन्छ। ब्याङ्किङ लगातार 10%भन्दा माथि वेटेज बनाइरहेको छ, त्यसलाई पोजिटिभ पर्सपेक्टिभबाट लिनुपर्ने हुन्छ। र इन्भेस्टमेन्टमा आज 10%को हाराहारीमा वेटेज देखिएको छ र 27.93%को भोल्युममा इन्क्रिमेन्ट पनि देखिएको छ। त्यसपछि development bank sector 6.35, micro finance 3.64%मा छ र भोल्युममा चाहिँ गिरावट देखिन्छ। म्युचुअल फन्डमा मात्रै भोल्युममा हल्का इन्क्रिमेन्ट देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि अहिले आत्तिहाल्नुपर्ने कन्डिसन चाहिँ देखिएको छैन। स्ट्रेन्थ चाहिँ एमएसिडीहरूले लुज गर्दै गरेको छ, तर पनि अझै मोमेन्टम चाहिँ बाँकी नै छ भनेर हामी भन्न सक्छौँ। कम्प्लिटली बियरिस प्याटर्नमा गइसक्ने कन्डिसनहरू भ्यालिड भइसकेको छैन, कन्टिन्युटी हुन सक्ने चान्स हुनसक्छ। नेप्से पर्सपेक्टिभबाट हेर्दाखेरि हिस्टोग्रामहरू घट्ने क्रम छ, तर घट्दै गर्दाखेरि पनि फेरि फर्किन सक्ने सम्भावना हुन्छ। त्यही भएर हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग 2900को लेभलभन्दा तलतिर मार्केट जान थाल्यो भने अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ र 2960को लेभलभन्दा हिजोको टपभन्दा माथितिर मोमेन्टम देखायो भने राम्रो ग्रोथको पोटेन्सियल पनि देखिन्छ। र ब्याङ्किङ सेक्टरमा चाहिँ हामीले हेऱ्यौँ भने यही लेभलमा साइडवेज खेलिरहेछ र स्ट्रङ रिजेक्सन जोन पनि हो, यहाँनिर जस्तै साइडवेज खेलेको थियो। त्यस पछाडि डाउन ट्रेन्ड कन्टिन्युएसन हुन सक्ने चान्स पनि छ र यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी मजाले इन्ट्री अपर्च्युनिटी लिन्छौँ। ओभरअल इन्डेक्समा 1575को लेभलभन्दा माथितिर राम्रो तरिकाले ब्याङ्किङमा भोल्युमसहित इन्क्रिमेन्ट देखिन थाल्यो भने चाहिँ हामी मजाले 100% इन्ट्री अपर्च्युनिटी चाहिँ लिन्छौँ ब्याङ्किङ सेक्टरमा। ट्रेडिङ पर्सपेक्टिभ जसले बाई गर्नुभएको छ तल्लो लेभलमा उहाँहरूले हल्का प्रफिट बुक गर्न सक्नुभएको हुन्छ। करेक्सन फेजमा आयो भने पनि हामीले एक्सपेक्ट गर्ने भनेको चाहिँ 1450को लेभलसम्म मात्रै हुन आउँछ ब्याङ्किङ सेक्टरमा। डेभलपमेन्ट हाइड्रो पावर सेक्टरमा चाहिँ राम्रो मोमेन्टम देखिरहेछ, लगातार वृद्धि देखिरहेछ। भोल्युममा चाहिँ हल्का गिरावट आएको छ हिजोको कम्पेरिजनमा। आजको क्यान्डल स्टिक त बुलिस माराबुजु क्यान्डल स्टिक प्याटर्नै बनाएको छ, त्यही भएर मैले आज बुलिस माराबुजु क्यान्डल स्टिक बनाउँदै गर्दाखेरि आइतबारको मार्केटमा चाहिँ यो हाइड्रो पावर सेक्टर सस्टेन भएन भने चाहिँ अलिकति करेक्सन फेजमा जान सक्ने चान्स चाहिँ हुनसक्छ। रिभर्सलको क्यान्डल स्टिक प्याटर्न बनायो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ भनेर त्यो फ्याक्टरबाट हामीले कन्सिडर गरेको। तर कन्टिन्युटी भयो भने चाहिँ हाम्रो मार्केटको यात्रा एकदम राम्रो छ भनेर चाहिँ भन्न सकिन्छ। सँगसँगै डेभलपमेन्ट ब्याङ्क सेक्टर आज लगभग साइडवेज जोनमा बसेको छ। हिजोको कम्पेरिजनमा स्लाइटली करेक्सन भए पनि आज अलिकति तल ओपन भएको थियो र क्यान्डल स्टिक प्याटर्नमा भने पोजिटिभै देखिएको छ। र अब हामीले इन्ट्री अपर्च्युनिटीको लागि हेर्दैछौँ भने 6500लाई ब्रेक गऱ्यो भने चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सकिन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। फाइनेन्स सेक्टरमा पनि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 2700को रेन्जलाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटी चाहिँ गर्ने कन्डिसनमा छैनौँ। माइक्रो फाइनेन्समा लगभग एक दिनको मुभमेन्टम, लगभग दुई दिनको मुभमेन्टम, फेरि साइडवेज, दुई दिनको मुभमेन्टम, फेरि साइडवेज प्याटर्नमा मुभमेन्ट भइरहेको छ। आज अलिकति रिभर्सलको सङ्केत देखाएको छ, तर भोल्युमको पार्टिसिपेसन न्यून देखिन्छ। अब भोलिको मार्केटले, स्पेसली आइतबारको मार्केटले कस्तो खालको स्ट्रक्चर र कस्तो खालको डाइनामिक्स क्रिएट गर्छ त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। तर पनि माइक्रो फाइनेन्स सेक्टरमा त्यति आत्तिनुपर्ने कन्डिसन चाहिँ छैन। फर्स्ट लेभलको टार्गेटहरू भनेको चाहिँ 5500को रेन्जसम्म जान सक्ने चान्स हुनसक्छ। आज नन लाइफमा अलिकति पोजिटिभ इम्प्याक्ट देखेको थियो र भोल्युमको पार्टिसिपेसन चाहिँ हल्का न्यून देखिएको छ, तर भोल्युमको पार्टिसिपेसन आज त्यति मार्केट अन डिसिजन र अब कस्तो खालको नीति बन्छ भनेर पनि मान्छेहरू इन्ट्री अपर्च्युनिटी नलिएको हुनसक्छ। तर हेर्दै गर्दाखेरि हामीले लगभग 12,000को रेन्जलाई ब्रेक गऱ्यो भने चाहिँ नन लाइफमा मजाले इन्ट्री गरेर 12,700को रेन्जसम्म हामीले फर्स्ट लेभलको टार्गेट चाहिँ लिन सक्छौँ। लाइफ इन्सुरेन्समा पनि रिभर्सलको सङ्केतहरू आइसकेको छ, देखिएको छ आजको क्यान्डलस्टिक प्याटर्नबाट, तर कन्फिडेन्स साथ भ्यालिड चाहिँ भइसकेको छैन। त्यसको लागि चाहिँ हामीले लगभग 13,800भन्दा माथितिर मोमेन्टम देखाउन चाहिँ जरुरी हुन्छ। त्यो सँगसँगै इन्भेस्टमेन्ट सेक्टरमा हेरिदिउँ भने आज राम्रो भोल्युमका साथ कारोबार भएर मार्केट फर्केको जस्तो सम्भावना देखिन्छ र अब हामीले हेर्दाखेरि कन्टिन्युटी हुन जरुरी छ। यसमा अलिकति रिस्क फ्याक्टर चाहिँ त्यही हो, कन्टिन्युटी हुन सक्ने सम्भावना चाहिँ कतिको छ त्यसलाई कन्सिडर गर्नुपर्ने हुनसक्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ राम्रो बुलिस देखिएको छ र यसलाई स्पेसली हेल्प गरेको भनेको हाम्रो रिलायन्स स्पिनिङमा मिलमा लगातार हामीले भन्दै आएको थियो, रिलायन्स स्पिनिङमा लगातार मोमेन्टम देखिन्छ र यसले म्यानुफ्याक्चरिङ सेक्टरलाई अप्पर ह्यान्डमा लान सक्छ। तर इन्डिभिजुअल स्टकहरूमा चाहिँ सेलिङ प्रेसर आइरहेको हुनसक्छ, त्यसको प्रफिटहरू जेनेरेट भएको छ भने चाहिँ त्यसबाट एक्जिट आउट स्ट्राटेजी चाहिँ लिन हामीले सजेस्ट पनि गर्दै आएको छौँ। लगातार बढिरहेको बेला चाहिँ अहिले वेट एन्ड वाचकै कन्डिसनमा बस्ने हो म्यानुफ्याक्चरिङ सेक्टरमा। होटल सेक्टरमा लगभग साइडवेज पोजिसन बसिरहेको छ अल टाइम हाईको रेन्जमा र यसले चाहिँ लगभग 7800लाई ब्रेक गरेर माथितिर मोमेन्टम गऱ्यो भने चाहिँ एक लेभलको सर्ट टाइम फ्रेमको लागि चाहिँ अपर्च्युनिटीहरू क्रिएट हुन सक्ने चान्स हुनसक्छ र त्यो हेल्प गर्ने चाहिँ हाम्रो फोरेस्टिनको आइपिओमा अलिकति मोमेन्टम देखिन थाल्यो भने त्यो हुन सक्ने सम्भावना पनि बढेर जान्छ। अदर सेक्टर भनेको लामो टाइम फ्रेमदेखि साइडवेज पोजिसनमा बसिरहेको छ र स्पेसली अदर सेक्टरमा एचआरएल र हाम्रो रिलायन्स हाम्रो एचआरएल छ, त्यसबाट एनआरआइसी यिनीहरूको बाहुल्यता अलिक बढी छ, तिनीहरूमा मोमेन्टम आउन थाल्यो भने यसमा मोमेन्टम आउन सक्छ। तर पनि हामीले हेर्ने जोन भनेको चाहिँ 2500लाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटी चाहिँ गर्दैनौँ। सँगसँगै हजुरले कमेन्ट गरेको मध्येमा एनजिपिएल एकजनाले गर्नुभएको थियो, उहाँहरूको यसको पोटेन्सियल के छ भन्दाखेरि एनजिपिएलले जुन जुन कम्पनीमा लगानी गरेको छ त्यो कम्पनीहरूको चाहिँ छिटै नै लकिङ खुल्दैछ। एउटा हाम्रो एमके मैलुङ खोला छ, त्यस सँगसँगै हाम्रो एसएमजेसी पनि छ र माई खोला पनि छ। तिनवटा कम्पनीको लकिङ चाँडै नै खुल्दैछ। त्यो भएको कारणले तिनीहरूको सेल गरिसक्यो भने चाहिँ एनजिपिएलको प्रफिटमा राम्रो इम्प्याक्ट देखिन्छ भनेर मार्केट अहिलेसम्म माथिल्लै लेभलमा टिकिरहेको हो। राधीको कन्डिसन पनि त्यही हो। त्यो भएको कारणले त्यो माथिसम्म गयो भने चाहिँ 800को रेन्जसम्म जान सक्ने चान्स हुनसक्छ। त्यो प्रफिट रियलाइज गऱ्यो भने चाहिँ, रियलाइज गरेन र त्यो सम्भावना भएन भने चाहिँ एनजिपिएलको अहिलेलाई यदि बटममा बाई गर्नुभएको छ भने स्टिल वेट एन्ड वाचको कन्डिसन, होल्डिङ कन्डिसनमै बस्नु होला बाइङ गर्नको लागि। न्यू इन्ट्रीको लागि चाहिँ अहिले म सजेस्ट गर्दिनँ एनजिपिएललाई, माथि त जान सक्छ तर पनि हामीले न्यू इन्ट्रीको लागि चाहिँ त्यति सजेस्ट गर्दैनौँ। अगाडिदेखि बाई छ भने स्टिल वेट एन्ड वाचको कन्डिसनमा बस्ने, होल्डिङमै बस्ने भनेर चाहिँ भन्न सक्छौँ। त्यो प्रफिटको कन्डिसन कस्तो हुन्छ लकिङ खुलिसकेपछि, बरु लकिङ खुलिसकेपछि हजुरहरूले एनजिपिएलको एसएमजेसीलाई चाहिँ अलिकति एग्रेसिभ रूपमा दुई सर्किट डाउन ट्रेन्ड गयो भने चाहिँ त्यसमा इन्ट्री अपर्च्युनिटी निकाल्नु भयो भने चाहिँ बेटर रिजल्ट, बेटर रिटर्न निकाल्न सक्ने चान्स चाहिँ देखिन सक्छ। त्यसपछि निफ्रामा कमेन्ट गर्नुभएको थियो, निफ्रा बाइङको लागि सुइटेबल कन्डिसनमा आइसकेको हो भन्दाखेरि लगभग निफ्राको पोजिसन हेर्दाखेरि चाहिँ 300को रेन्जभन्दा माथितिर राम्रोतिर मोमेन्टम देखाउन थाल्यो भने मात्रै हामी बाइङ पोजिसन लिन्छौँ, नभए चाहिँ अहिले वेट एन्ड वाचको कन्डिसन साइडवेज जोनमा बसिरहेको बेला कि यो बटममा आएको बेला बाई गर्ने हो, 250को 260को रेन्जमा आयो भने बाई गर्न सक्नुहुन्छ, नभए चाहिँ ब्रेकआउट पछाडि मोमेन्टम देखियो भने बाई अपर्च्युनिटी गर्ने चाहिँ सक्नुहुन्छ निफ्रालाई। सँगसँगै पिपिएलमा हामीले हेऱ्यौँ भने पिपिएललाई पनि हामीले हेर्दाखेरि चाहिँ लगभग 414 415को रेन्जभन्दा माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामीले मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्छौँ। यसको पनि फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ हाम्रो लगभग 450-60को रेन्जसम्म।
750देखि 60को रेन्जसम्म चाहिँ हुन आउँछ। अझ 70सम्म जान सक्ने चान्स, 80को लेभलसम्म जान सक्ने चान्स पनि देखिन्छ। त्यस पछाडि पञ्चगंगा माईमा चाहिँ आज अलिकति करेक्सन, यसले लगभग यही प्याटर्नमा साइडवेज खेलेर करेक्ट प्याटर्नमा गएको थियो, यही लेभलमा साइडवेज खेलिरहेको छ र स्पेसली 405 10 भन्दा माथितिर राम्रो मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ, नभए चाहिँ एक्जिट आउट स्ट्राटेजी गरिरहेको छन् कि भन्ने मान्छेले कन्डिसन देखिएको छ। दरम खोलामा एकजनाले सोध्नुभएको थियो, यसमा मोमेन्टम भएको जस्ट स्टार्ट भएको छ, तर यो ट्रेन लाइनलाई ब्रेकआउट गरिसकेपछि एक लेभलको टार्गेटहरू चाहिँ लगभग 950 940को रेन्जसम्म जान सक्ने चान्स हुनसक्छ। बटममा आएको बेला चाहिँ यो लेभलबाट फर्कियो भने चाहिँ यहाँनिर बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। राम्रै कम्पनी छ डिएचएल, नयाँ आइपिओ आएको कम्पनी भएको कारणले त्यति प्रमोटरको सप्लाई आइहाल्ने भन्ने कन्डिसन पनि छैन। त्यो भएको कारणले स्टिल 1 वर्षदेखि 2 वर्षसम्म लगभग 6 महिनाको टाइम फ्रेमलाई होल्डिङ गर्न सक्ने दरम खोला हजुरसँग क्यापेसिटी छ भने 1000भन्दा माथि चाहिँ मजाले जान सक्छ। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइस सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइसबाट बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइस लिएर आउनेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। ट्रेडिङको लागि चाहिँ अलिकति स्टप लसहरू चाहिँ अब अलिकति ट्रिगर हुन सक्ने चान्स हुन्छ, त्यही भएर त्यसलाई ध्यान दिएर ट्रेडिङ अपर्च्युनिटीहरू चाहिँ लिनु होला। इन्भेस्टमेन्टको लागि अझै पनि बेस्ट स्टकहरू, बेस्ट अप्सनहरू चाहिँ बाइङ जोनमै छन्। हजुरहरूले अलिकति महँगो पर्छ पहिलेको लेभलभन्दा, तर पनि पोटेन्सियल हेरेर चाहिँ त्यो सस्तै हुन्छ। र बुलको टपतिर जाँदाखेरि आजभन्दा अगाडि लगभग 50 रुपियाँ कममा किनेको र अहिले 50 रुपियाँ बढीमा किनेकोलाई चाहिँ खासै फरक देखिँदैन बुलको टपमा जाँदाखेरि चाहिँ रिटर्न प्रोभाबिलिटीबाट हेर्दाखेरि। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.